हरि ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। नमस्कार। आज मिति 2081 साल श्रावण महिनाको 28 गते सोमबार, तदनुसार अगस्त महिनाको 12 गते 2024। आज बिहान 5:33:03 सूर्योदय भयो भने साँझ 6:44:11 सूर्यास्त हुनेछ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ 7 स्टार 4K television मार्फत कार्यक्रम कुण्डली भाग्य र कार्यक्रमको साथमा छु म हरिशरण भारद्वाज। अब लागौँ आजको पर्वतर्फ। आज रहेको छ अन्तर्राष्ट्रिय युवा दिवस अनि गोरखकाली पूजा, दुईटा पर्व रहेका छन् आज। र सदाका झैँ यो पर्व पनि अगस्त 12 का दिन पुरा विश्वमा विभिन्न कार्यक्रम गरी युवा दिवस मनाइन्छ। यो दिवस नवप्रवर्तन तथा विभिन्न सकारात्मक दिशामा युवाको सक्रियता तथा हौसला बढाउन यो दिवस मनाउने गरिन्छ। यो वर्षको युवा दिवसको नारा प्रविधिको प्रयोगलाई दीर्घकालीन विकाससँग जोड्ने भन्ने रहेको छ। साथमा गोरखकाली पूजा पनि रहेको छ। आज बाबा गोरख र गोरखकालीको नेपाली इतिहासमा धेरै महत्त्व रहिआएको छ। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह र बाबा गोरखको भेट पृथ्वीनारायण शाहको पाउमा पर्न गएको बान्ता र बाबा गोरखले पृथ्वीनारायण शाहलाई दिएको जहाँ जहाँ टेकिन्छ त्यहाँ त्यहाँ विजय हुनु भन्ने आशीर्वाद नै नेपाल एकीकरणको एउटा असाध्य बलको ऊर्जा र सामर्थ्यको कारण मानिँदै आएको छ। बाबा मच्छिन्द्रनाथका अनन्य भक्त गोरखनाथ बाबाको महिमा नेपाल, भारत लगायत विश्वभरकै सनातन समुदायमा विख्यात रहिआएको छ। जय गोरख। आजको तिथि मिति शुभ साहित्य र पर्वको जानकारीपछि अब लागौँ आजको राशिफलतर्फ। यसै क्रममा रहेको छ पहिलो राशि मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन भाग्योदयको दिन छ। विभिन्न अड्किएर रहेका कामहरू बन्ने, आफ्नो स्वास्थ्य विज्ञानले साथ दिनेछ भने पेसा व्यवसाय पनि फस्टाएर जाने योग रहेको छ। वृष राशि। वृष राशिका व्यक्तिलाई आजको दिन सामान्य नै रहनेछ। मनमा शान्ति छाउनेछ भने मुहारमा कान्ति महसुस हुनेछ। दैनिक कामकाजहरू सहजै अगाडि बढ्नेछन्। आफ्नो कार्यमा लगनशील भएर अगाडि बढ्नुहोला। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज कार्यमा ढिलासुस्ती, मनमा चञ्चलताका कारण महत्त्वपूर्ण काममा बाधा उत्पन्न हुन सक्ने योग रहेको छ। अनियन्त्रित बोलीको प्रभावले बन्न लागेका काम बिग्रने, वाक्क दिक्क हुने स्थिति आउनेछ। भगवान शिवको दर्शन गरी अगाडि बढ्नुहोला। यसै क्रममा अर्को राशि रहेको छ कर्कट राशि। समय एकदमै राम्रो छ। तपाईँको आजको दिनमा चन्द्रमा दाहिना छन् भनिन्छ। नचिताएको ठाउँबाट धनको आगमन हुनेछ भने पढाइ लेखाइमा पनि सुधार हुनेछ। दैनिक अप्ठ्याराहरू निर्मूल हुँदै जानेछन्। सोचेको कार्यले तीव्रता लिनेछ। यसै क्रममा अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन सामान्य नै रहनेछ। कुनै पनि कार्य गर्दा आफ्नो अल्छीपनले गर्दा कार्यमा बाधा भई ढिलासुस्तीको योग रहेको छ। कहीँ कतै कसैबाट अप्रिय घटनाको शिकार बन्न सकिनेछ। सजग रहनुहोला। कन्या राशि। तपाईँको आजको दिन एकदमै हर्ष र उल्लासका साथ बित्नेछ। टाढिएका आफन्तसँगको मिलन हुनेछ भने महत्त्वाकांक्षी योजनाको मूर्त रूप दिने समय रहेको छ। नयाँ योजना घर घडेरीहरूको काम पनि बन्ने देखिन्छ कन्या राशिको लागि। अर्को राशि रहेको छ तुला राशि। तुला राशिको लागि आजको दिन एकदमै नैराश्ययुक्त हुनेछ। कतै कहीँ काम नबन्नाले मन थकित रहला। शत्रु सक्रिय हुनाले आफू दुर्बल भएको महसुस हुनेछ। भगवान सूर्यनारायणको दर्शन गरी जल अर्पण गर्नाले केही हदसम्म कामहरू बन्लान्। वृश्चिक राशि। यो राशिको लागि आजको दिन निकै चमत्कारी भएर देखा पर्नेछ। नसोचेको ठाउँबाट धन आगमन हुने अनि विभिन्न अवसरहरू प्राप्त हुनेछन् भने स्थान परिवर्तन तथा नयाँ कार्यको थालनी हुने योग रहेको छ। धनु राशि। दिन सामान्य रहे तापनि साँझ पख केही राहत मिल्नेछ। राज्यबाट मान सम्मान तथा विशिष्ट व्यक्तिको मुखबाट आफ्नो प्रशंसा सुन्न पाइनेछ भने समाजमा एउटा उदाहरणीय व्यक्तिको छवि बन्नेछ। धैर्य गरेर अगाडि बढ्नुहोला। यसै क्रममा अर्को राशि रहेको छ मकर राशि। श्रमको उचित मूल्याङ्कन हुनेछ। परीक्षा प्रतियोगितामा सफल भइनेछ। तपाईँको वाक कलाको सबैले प्रशंसा गर्नेछन्। आफन्त र साथीभाइको साथमा आजको दिन आनन्दमय बित्नेछ। बुबा आमाको आशीर्वाद लिएर अगाडि बढ्नुहोला। कुम्भ राशि।
आजको दिन अनुकूल नै रहने देखिन्छ। हाकेको ताकेको पुग्नेछ। कार्य सम्पादनमा सफलता पाइएला। शत्रुमाथि विजय अवश्य हुनेछ। साहित्यिक व्यक्तिको लागि आजको दिन साहित्य सिर्जनामा अति राम्रो रहेको छ। आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। यसै क्रममा अन्तिम राशि रहेको छ मीन राशि। आजको दिन एकदम उतार चढाववाला रहनेछ। एकदम संयम भएर गरिएको कार्यमा मात्र सफलता हुने देखिन्छ। हतारमा काम बिग्रने अनि दुःखको सामना गर्नुपर्ने देखिन्छ। आफ्नो आत्मीयसँगको सम्बन्धमा दरार आउने योग पनि देखिन्छ। सजग रहनुहोला। हवस् त आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त हुन लागिसकेको छ। राशिफलले जे जस्तो बताए तापनि आफ्नो नित्यकर्मप्रति विश्वास राखेर अगाडि बढ्नुहोला। मेहनतको फल अवश्य प्राप्त हुने नै छ। कार्यक्रम कुण्डली भाग्यबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।